चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसलाई म सकारात्मक हिसाबमै हेर्छु। अब कुनै पनि क्यारेक्टरमा राम्रो नराम्रा प्रतिक्रियाहरू त भइ नै हाल्छन्, तर जुन जिम्मेवारी मलाई दिएको थियो टिमको तर्फबाट यो क्यारेक्टर गर्नलाई, यो आफैमा चुनौतीको क्यारेक्टर पनि थियो। अलिकति यो क्यारेक्टर एग्रेसिभ क्यारेक्टर पनि हो, किनभनेदेखि उसले केही चिज गुमाएको छ, त्यसले गर्दा कोही बेला रन्थनिन्छ, कोही बेला आक्रोशित हुन्छ। अनि अर्को कुरा अब यो शारीरिक रूपमा पनि अलिकति धेरै मोटो हुनुपर्ने भएको कारणले गर्दाखेरि सुटिङ ताका पनि मलाई धेरै गाह्रो पनि भएको थियो। तथापि धेरै दर्शक महानुभावहरूले यो एउटा पृथक क्यारेक्टरको रूपमा मलाई माया गरिदिनु भएको, रुचाइदिएकोमा चाहिँ म अत्यन्तै खुसी लागेको छ। सम्पूर्णलाई म एकमुष्टमा धन्यवाद भन्न चाहन्छु, किनभने निकै लामो समयको अन्तरालपछि, निकै वर्ष पछाडि म यो चलचित्र मार्फत आउँदाखेरि दर्शक महानुभावहरूले यो मैले गरेको चरित्रलाई पनि माया गरिदिनु भयो, समग्र लाज शरणम् चलचित्रलाई माया गरिदिनु भयो। त्यो चाहिँ सबभन्दा एउटा सुखद पक्ष हो जस्तो लाग्छ। अर्को कुरा चाहिँ अब हामीले गरेका क्यारेक्टर भन्दा पनि हामीले जुन विषय उठान गरेका छौँ, जुन समस्या उठाएका छौँ, जुन आवाज हामीले उठाएका छौँ, आज देशको पीडा, कति मानिसहरू चाहिँ देशमा रोजगारीको अभावले गर्दाखेरि विदेशिन बाध्य हुनुभएको छ, कति चाहिँ विदेशी भूमिमा दुःख गर्दा गर्दै अकालमा ज्यान गुमाउनु परेको अवस्था छ होइन। यो सबै पीडालाई चाहिँ हामीले त्यहाँ केही आवाज उठाउने कोसिस गरेका छौँ। त्यो एउटा राष्ट्रिय मुद्दा पनि हो जस्तो लाग्छ। यो चलचित्रको एउटा इस्यु जुन हामीले एउटा गरिबी, एउटा पिछडिएको वर्ग अनि त्यसले निम्ताएको हरेक परिस्थितिलाई चाहिँ चलचित्र मार्फत उजागर गर्न खोजिएको थियो। त्यो सब्जेक्टलाई चाहिँ दर्शक महानुभावले अत्यन्तै रुचाइदिनु भयो, त्यसैमा चाहिँ खुसी लागेको छ।
ओके, तपाईँ अब आफ्नै भाइको डिरेक्सनमा होइन काम गर्दाखेरि चाहिँ अलिकति त्यो पनि सुनौँ न, कस्तो भएको थियो भाइसँग, त्यो सक्छ त भन्ने कतिको फिल भएको थियो सुरुमा चाहिँ?
होइन, उसले सक्छ भन्नेमा त म कन्फिडेन्स यो मानेमा थिएँ कि अब टेलिफिल्ममा पनि उसले निकै राम्रो काम गरेको थियो र मलाई के विश्वास थियो भनेदेखि ऊ धेरै सृजनशील थियो, धेरै प्रकारका कथाहरू सुनाइरहन्थ्यो र ऊ चाहिँ पहिला लन्डन पनि एक वर्ष कोर्स गर्नका लागि गएको थियो डाइरेक्सनको। त्यतिखेर चाहिँ अवसरको कमी पनि थियो, त्यो अवसर पाइरहेको पनि थिएन। यो चलचित्रले उसलाई एउटा अवसर पनि प्रदान गरेको थियो भने उसलाई ऊमाथि अलिकति चुनौती पनि थियो। र हिजोको दिनमा मेरै डाइरेक्सनमा काम गर्यो उसले, मेरी बासैमा। म उसको डाइरेक्सनमा पहिलोचोटि चलचित्रमा काम गर्न पाएँ, मलाई पनि एकदम गर्व लाग्यो भाइकै डाइरेक्सनमा काम गर्न पाउँदाखेरि। र डोल्पामा पहिलो छायाङ्कन, पहिलो सिन खिच्दाखेरि मलाई त्यतिखेर निकै गाह्रो पनि भएको थियो। यो मानेमा गाह्रो कि निकै धेरै हर्षित पनि भएको थिएँ, भावविह्वल पनि भएको थिएँ। किनभनेदेखि उसले त्यतिखेर देखेको सपना, उसले त्यतिखेरदेखि नै लगभग 10-15 वर्ष अगाडिदेखि नै म चाहिँ फिल्म डाइरेक्सन गर्छु, फिल्म बनाउँछु भनेर चाहिँ ऊ हिँडेको व्यक्ति, र उसले त्यतिखेर चाहिँ त्यो अवसर प्राप्त गर्यो। त्यसले गर्दाखेरि मलाई पनि एकदम एकदम गर्वको महसुस भयो भनौँ न।
ओके, दर्शकहरूबाट त तपाईँहरू सन्तुष्ट हुनुहुन्छ होइन? अब यहाँ निर्माताको रूपमा अब भने अब टिमबाट तपाईँलाई नै नजिक हुनुहुन्छ, सबैभन्दा नजिक। व्यापारमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब भर्खर तेस्रो दिनमा छ होइन, अब हेरौँ, अब एकदम सकारात्मक प्रतिक्रियाहरू आइरहेका छन् र व्यापारको हिसाबमा पनि हामी राम्रै व्यापार भएको सुन्नमा आएको छ। निर्माताज्यू पनि यो कुराले खुसी हुनुहुन्छ। अब निर्माताज्यू खुसी भएपछि सबै टिम त खुसी नहुने कुरै भएन।
ओके, पहिलो दिन जुन व्यापार एउटा आएको थियो होइन, 1 करोड 10 लाख भन्ने जुन चाहिँ आएको थियो, कतिले त्यो फेक हो भनेर एकदमै आलोचना पनि गरे। यो विषयमा अब निर्माता नै भए अझ सजिलो हुन्थ्यो होइन?
निर्माताज्यू हुन त यतै हुनुहुन्थ्यो क्यारे।
यहाँ तपाईँ नै हो टिमको नजिक, अब डिरेक्टरको भाइ नै हुने, तपाईँ नै के भन्नुहुन्छ?
होइन, म त अब यसको कलाकार मात्रै हो, अब निर्माण टिम हो, निर्माण टिमको अब सदस्यहरू अहिले हुनुहुन्न, हामी कलाकार टिम मात्र छौँ। अब यो बिजनेसको विषय विशेष गरी अब निर्माण टिमले नै जानकारी दिएको विषय हो जस्तो लाग्छ। अब मैले पनि सञ्चार माध्यमहरूबाट थाहा पाएको र निर्माण टिमले दिएको जानकारी अनुसार पहिलो दिनको कलेक्सन त्यो भन्ने छ। हिजो र आजको चाहिँ आउनै बाँकी छ।
सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हजुर, सन्तुष्ट
ओके, अब जस्तो बाहिर पनि जानुभएको छ तपाईँको टिमहरू होइन, अब बाँडिएर हिँड्नु भएको छ एकदमै। तपाईँहरू चाहिँ जानु धुर्मुस दाइलाई त अझ बाहिर पनि धेरै दर्शकहरू तपाईँ गाउँ गाउँमा हुनुहुन्छ नि, तपाईँ चाहिँ जाने सोच छ कि छैन बाहिर चाहिँ?
हो। सोच छ। अब पहिलो चरणमा अब निर्माण टिमकै तर्फबाट भाइहरू जानुभएको छ, अब दोस्रो चरणमा।
ओके, अब केही छ दर्शकहरूलाई भन्नुपर्ने? धेरैले चाहिँ कर्णालीको मात्र धेरै कुरा गर्नुभएको छ कि फिल्ममा कर्णालीभन्दा बाहिरको कुरा चाहिँ अझ अरू अरू कुरा पनि धेरै छन् होइन, त्यो कुरा भन्दा कर्णालीको कुरालाई बढी प्रायोरिटी दिनुभएको छ, के भन्नुहुन्छ त्यो विषयमा?
यस्तो छ, अब भूगोलका हिसाबले कर्णालीको भूगोल र अनि काठमाडौँको भूगोल फरक छ, अनि त्यो फरकभित्रको त्यो विभेद पनि फरक छ। अनि हामीले फिल्मले उठाउन खोजेको कुरा पनि त्यही हो, कर्णालीप्रति कति विभेदकारी छ यो हाम्रो सरकार अथवा हाम्रो राज्य, हाम्रो राजनीतिज्ञहरू कति विभेदकारी छन् र त्यही एउटा ठाउँ जहाँ चाहिँ जीवनबुटी पाइन्छ, जहाँ चाहिँ अमूल्य हिरा रत्न चाहिँ जीवनबुटीहरू जहाँ जसले चाहिँ राष्ट्रलाई अगाडि बढाउनलाई मद्दत गर्न सक्छ, त्यही ठाउँ कति उपेक्षित छ। त्यो हिसाबले पनि दुईवटा भूगोल छ। विशेष गरी हामीले त्यो कठिन त्यो त्यहाँको त्यो जीवनस्तर सबै देखेर आयौँ, भोगेर आयौँ, अनि फिल्ममा पनि हामीले त्यसलाई पोर्ट्रेट गर्ने कोसिस गरेका छौँ। अब धेरैले त्यो कुरालाई एप्रिसिएट गर्नुभएको छ, मन पराइदिनु भएको छ, किनभने सहर केन्द्रित फिल्महरू त धेरै आइरहेकै छन् नि, होइन र? अहिले जति पनि हामीले हेरेका फिल्महरू छन् सबै सहर केन्द्रित छन् भनेको यसरी कर्णालीलाई पोर्ट्रेट गर्ने फिल्महरू कमै मात्रामा बनेका छन्। त्यो कारणले पनि धेरैले कर्णालीको कुरा गर्नुभएको हो र पक्कै पनि हामीले त्यो जुन मेहनतका साथ, जुन दुःखका साथ कर्णालीलाई प्रस्तुत गर्ने कोसिस गरेका छौँ, त्यसमा प्रतिक्रियाका हिसाबले राम्रै गरिएछ भन्ने लागेको छ। त्यही
ओके, अब अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? अब फिल्मले बल्ल अझै माहौल गरमाउँदैछ होइन,
होइन, अब माहौल राम्रो बनेको छ, किनभने तिन तिनवटा फिल्म लागेको छ। तिन तिनवटा फिल्ममा पनि दर्शकहरू बाँडिएर चाहिँ हामीलाई यति धेरै माया गरिदिनु भएको छ। त्यो प्रति हामी एकदमै सकारात्मक छौँ। यहाँको माया सद्भाव सधैँ रहिरहोस्, यही हो।
तपाईँ के भन्नुहुन्छ महेशजी?
यो त डेब्यु फिल्म यस्तो राम्रो आफ्नै टिमसँग डेब्यु यो एक्सपिरियन्स गर्न पाउँदा एकदमै खुसी छु। प्लस यस्तो राम्रो एउटा त्यो उठान भएको छ नि विषय कर्णाली के हुनु कस्तो छ भनेर। अब म आफै पुगेको छैन, तर अब मलाई त्यो यति सुन्दर त्यो हामीले फिल्म हेर्दा पनि देख्न पाउँछ नि कति सुन्दर छ, तर त्यहाँ भएको व्यथाहरू कति गम्भीर रहेछ नि त, कर्णालीलाई कति कति धेरै कुराहरू गर्न बाँकी रहेछ। I think अब अडियन्सहरूलाई पनि एक किसिमको रियलाइजेसन भयो होला कि होइन, पिछडिएको ठाउँलाई पनि विकास गर्नुपर्छ, ध्यान आकर्षण गर्नुपर्छ भनेर चाहिँ हाम्रो फिल्मले एउटा राम्रो सुझाव दिएको छ। अनि त्यो यो भनौँ न टिमसँग जोडिन पाउँदा चाहिँ म एकदमै धेरै नै खुसी छु। अहिलेसम्म एकदमै धेरै माया गरिरहनु भएको छ दर्शकहरूले। हामी हल भिजिटमा जाँदाखेरि पनि सबैजनाको एकदमै पोजिटिभ फिडब्याक पाइरहेका छौँ। अनि होपफुली यो तपाईँहरू यसलाई अझै धेरै माया गर्नुहुन्छ भन्ने आशा लिएका छौँ।